अहिले हामी देवाहि गाेनाही नगरपालिका का योजना प्रमुख मुकेश कुमार पटेलज्यूसँग कुराकानी गर्न गइरहेछु। अहिले खास त देशमा पुस 5 गतेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै राजनीतिक तरङ्गित छ। जाडो मौसममा पनि अहिले राजनीतिक गरमाएको छ। यस्तो अवस्थामा समग्र स्थानीय सरकारका हाम्रा कर्मचारीज्यूहरू, हाम्रा जनप्रतिनिधिज्यूहरूको काममा उहाँहरूको जुन योजना छ त्यसमा केही फरक परेको छ। यो राजनीतिक परिस्थितिले, राजनीतिक अस्थिरताले देशमा कहाँ लैजान्छ, देशको अवस्था कहाँ लैजान्छ, विभिन्न कुराहरू आम जनमानसमा अहिले उठिरहेको अवस्था छ। तपाईहरू वेल 24 न्युजबाट प्रत्यक्ष प्रसारणमा हामीलाई हेर्दै हुनुहुन्छ र देवाहि गाेनाही नगरपालिकाका योजना प्रमुख मुकेश कुमार पटेलज्यूसँग हामी आज केही स्थानीय यहाँका नगरभित्रका गौरवका योजनाहरू के के छन्, यहाँको देश र जनताको लागि जुन हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका बाचाहरू स्थानीय सरकारले प्राथमिकतामा राखेर काम गरेको छ कि छैन, यी विभिन्न विषयहरू हाम्रो समाजमा अहिले पनि उठिरहेको छ। यी नै विषयमा चर्चा गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ मुकेश कुमार पटेलज्यू। सबैभन्दा पहिले उहाँलाई कार्यक्रममा स्वागत गर्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो रौतहट जिल्लाको देवाहि गाेनाही नगरपालिकामा स्थानीय सरकार आएको करिब 3 वर्ष बितिसक्यो हैन। यो स्थानीय सरकार आएदेखि जुन हिसाबले काम हुनुपर्ने थियो, जुन हिसाबले जनताले अपेक्षा राखेको थियो, त्यो हिसाबले कतिको काम तपाईँले पाउनु भएको छ, कतिको काम भएको छ?
धन्यवाद। सबभन्दा पहिला त हाम्रो यो सरकार सञ्चालन भएको 3 वर्ष लगभग लगभग हुन लागेको छन्।
हजुर।
विकास निर्माण प्रक्रियामा हाम्रो जति पनि अब सङ्घीय सरकारबाट आएको बजेटका योजनाहरू पनि थियो होइन, स्थानीय अब सशर्त अनुदानका, विशेष अनुदानका, सम्पूरक अनुदान होइन, यो सबै कार्यक्रम लगभग लगभग हाम्रो हाम्रो नगरपालिकामा चाहिँ एकदम विधिवत रूपले ठोस विकास रूपमा चाहिँ हाम्रो विकास निर्माण भएको छ।
हजुर।
अब समयमै अब हुनुपर्ने काम अब हाम्रो एउटा तराईमा चाहिँ अब राजनीतिक माहौलको सम्बन्धमा राजनीतिक माहौलको अलिक चर्कर बढी हुन्छ। यसमा अब स्थानीयवासीहरूको अब भनौँ न, र यहाँ अब सरकारको पनि अब यो नगरपालिकाले पनि अब समय समयमा अब कर्मचारीहरूमा त खासै छैन, कर्मचारीहरूले समयमै काम गरेको हो, तर नगरपालिकाको अलिकति अस्थिरताले गर्दा विकासक्रम रोकी रोकी प्रभाव देखिएको छ, रोकी रोकी भएको छ, तर पूर्ण रूपमा विकास भएको छ
विकासमा प्रभाव भएको छ, प्रभाव देखिएको छ। जुन हिसाबले हुनुपर्ने थियो त्यो हिसाबले भएको छैन भन्ने तपाईँको विचार छ।
छैन। हजुर,
ठिक छ। अहिले देवाहि गाेनाही नगरपालिकाका गौरवको योजनाहरू के के निर्माण भइरहेछ र त्यसको अहिलेसम्मको कति प्रतिशत भनौँ न, कति प्रतिशत त्यसको बजेट निकासा भयो, त्यो बजेट निकासा भए अनुसारको प्रगति विवरण के के छ क्रमशः बताइदिनु होला।
हाम्रो यस देवाहि गाेनाही नगरपालिकामा सङ्घीय स्थानीय सरकार भए पश्चात
हजुर।
एक नम्बरमा त हाम्रो मधेसी संस्कृति सङ्ग्रहालयको सुरुवात भयो। आर्थिक वर्ष 75-76मा लगभग लगभग 1 करोडको चाहिँ संरचनाको लागि त्यो निर्माण कामको लागि चाहिँ आएको थियो। त्यो 75-76मा भएको हाम्रो कार्य चाहिँ सम्पन्न भयो। अनि फेरि 76-77मा सेम मधेसी संस्कृति सङ्ग्रहालयको भवन निर्माणको लागि सङ्घीय सरकारबाट चाहिँ 35 लाख रुपियाँ आएको थियो।
हजुर।
अनि नगरपालिकाबाट पनि 30 लाख रुपियाँ गरी 65 लाखको हामी पुनः त्यसमा ठोस विकास काम गऱ्यौँ। पछि हाम्रो अनि 76-77को आर्थिक वर्षमा हाम्रो देवाहि गाेनाही नगरपालिकाको आफ्नै भवन थिएन। फेरि नगरपालिका भवनको लागि लगभग लगभग करिब अब 6 करोडको हाराहारीमा अब आठ के अरे यो हाम्रो लगभग 3 करोड 70 लाखको हाराहारीमा हाम्रो टेन्डर प्रक्रियाद्वारा नगरपालिकाको काम चाहिँ तीव्र रूपमा भइरहेको अवस्था अहिले देखिन्छ। हामी कुनै पनि अहिलेसम्म किस्ता चाहिँ भुक्तानी पनि गरेका छैनौँ। ठेकेदारले आफ्नो खर्च चाहिँ गरेर काम एकदम पूर्ण रूपमा तीव्र गतिमा चाहिँ काम लिएको छन्।
तर काम भइरहेको छ।
त्यो ठेकेदारसँग हाम्रो सम्झौता पनि भएको छ कि अब असोज मसान्तसम्म काम सकाउनु पर्ने हाम्रो तिन तल्ले कोठा
तर तपाईँको अहिले फागुन आइसक्दा तपाईँले पिलर मात्र खडा उ भएको देखिन्छ अहिले त।
होइन। अब जरामुनिको काम गर्दा अलिक गाह्रो त पर्छ नै होइन, तर जराभन्दा माथि अब उठिसकेको छन्। अब त लगभग लगभग काममा चाहिँ खासै टाइम लाग्दैन होला।
असोजसम्म काम भएन भने त्यो तपाईँको कारबाहीहरूको केही प्रक्रिया छ कि के छ?
होइन, कारवाहीको त नभनौँ, हामीले टार्गेट बनाएका छौँ। ठेकेदारले एउटा प्रोत्साहनको रूपमा पनि हामीले दिएका छौँ कि तपाईँले काम गर्नुहोस्, हामी काम गरेर तपाईँहरूले चाहिँ प्रोत्साहन केही उपलब्ध गराउनेछौँ। अब त्यसको आधारमा उनीहरूले काम भ्याट भ्याट गरेका गरेछन्।
तर
हाम्रो टार्गेट यही हो कि यो आर्थिक वर्षको असार साउन भदौमा चाहिँ हामी नगरपालिकाको सञ्चालन चाहिँ तल फर्स्ट फ्लोरमा चाहिँ सञ्चालन गरिहाल्छौँ।
काम तर अहिलेसम्मको जुन नगरपालिका गाउँपालिका जुन भनौँ अब प्रदेश नम्बर 2 को त खासै अब जुन हिसाबले काम हुने गर्छ त्यो हिसाबको त सबै कुरा हामीलाई अवगतै छ।
अनि
हुन्छ यस्तो अवस्थामा हुन्छ काम?
हजुर, होइन ठिक होइन, ठिकै छन्। अब तपाईँले पनि भन्नुभएको ठिकै कुरा हो। अब यहाँ छन्, अब ठेकदारको अब एउटै ठेकाबाट हुँदैन, उहाँहरूको पनि थरी थरीका ठाउँ ठाउँमा हुन्छन्। तर सकेसम्म दक्ष जनशक्ति चाहिँ प्रयोग गरेर उनीहरूले काम चाहिँ गरेछन्। राति राम्रो राति पनि काम भइरहेछन्, दिउँसोको तपाईँको अब कामको तीव्रता पाएको छन्। अनि थपमा चाहिँ हाम्रो सरस्वती माविको पनि त्यो भवन कन्स्ट्रक्सन सम्बन्धी काम हुँदैछन्। त्यो अहिले तपाईँ गएर हेर्न सक्नुहुन्छ, एकदम ठोस र तीव्र गतिले त्यो पनि काम हाम्रो भइरहेको छ। त्यो पनि टेन्डर प्रक्रियाबाट भएको हो। अहिले 15 शैय्याको निर्माण, 15 शैय्याको अस्पतालको सञ्चालन हाम्रो यही देवाहि गाेनाही नगरपालिका 3 स्थित हाम्रो सञ्चालन हुने लगभग लगभग सुरु सुरु अब यहाँ सञ्चालनको अवस्थामा चाहिँ पुगेको देखिन्छन्। थपमा अहिले यो 77-78 को आर्थिक वर्षमा तपाईँ हेर्न सक्नुहुन्छ, यो देवाहि गाेनाही नगरपालिकाले चाहिँ हाम्रो खेल ग्राम मैदानको अस्ति भर्खरै चाहिँ हाम्रो सूचनाबाट चाहिँ प्रकाशित भएको कुरो हो। 30 लाख रुपियाँ चाहिँ यो आर्थिक वर्षमा आएको छ त्यसको निर्माणाधीन गर्नको लागि। र हाम्रो डिपिआर बमोजिम चाहिँ 2 करोड 29 लाखसम्मको चाहिँ त्यो खेल ग्राम बनाउने सङ्घीय सरकारबाट आएको छ।
सङ्घीय सरकारबाट आएको।
अनि 5-7 दिन अघि एउटा अझ हामी चाहिँ कुन विद्यालय, आधारभूत विद्यालयमा चाहिँ टेन्डर प्रक्रिया टेन्डर गरी अनि त्यसको 8 कोठे भवन लगायत हामी कामहरू चाहिँ सञ्चालन गर्दैछौँ।
होइन, यो एकदम सकारात्मक कुरा हो। नगरभित्र विद्यालय भौतिक संरचना निर्माण हुनुपर्छ, यो एउटा पक्ष हो। तर मैले श्री जय किसान मावि धरहरी यहाँ जुन उच्च माध्यमिक विद्यालय छ त्यहाँको धेरै विद्यार्थीहरूसँग मैले छलफल गरेको छु।
हजुर।
त्यस्तै गरी मावि गोनाहीको धेरैजसो विद्यार्थीसँग मैले छलफल गरेको छु। कस्तो छ भन्दाखेरि भौतिक संरचना हुँदाहुँदै पनि त्यहाँ भएको जुन अवस्था छ भयावह अवस्था शिक्षाको देखिएको छ। किनकि मास्टर 10 बजे, शिक्षकहरू 10 बजे आउनुपर्ने ठाउँमा 1 बजे आउँछन्, 1 बजे आएर 2 बजे गइदिन्छ। त्यस्ता अवस्थाहरू अहिले हाम्रो शिक्षामा देखेको छ। खास गरी यो नगरपालिकामा छ होइन, अरू अरू नगरपालिकामा पनि कुनै बदलाव छैन, त्यस्तै छ।
हजुर
तर स्थानीय सरकार आइसकेपछि यो भौतिक संरचना जसरी निर्माण भएको छ यस किसिमका अवस्थाले एउटा सकारात्मक बाटो देखाउँछ।
हजुर हजुर।
तर अर्कातर्फ जुन हिसाबले भौतिक संरचना सँगसँगै शिक्षामा पनि दरबन्दी बढाउने, दरबन्दीको आफ्नै किसिमले व्यवस्थापन गर्ने, त्यसमा केही काम छ नगरपालिकाले गर्न सक्ने?
होइन, तपाईँले एउटा कुरा भन्नुभयो कि हाम्रो अब यहाँ वरिपरि अरू पनि विद्यालय भए पनि त्यहाँको भौतिक संरचनामा अलिक तीव्र रूप लिएको छ त्यहाँ, होइन। नेपाल सरकारले प्रत्येक नगरपालिकामा चाहिँ भएको नमुना विद्यालयले चाहिँ भौतिक संरचना थप प्रभावकारी बनाउनको लागि, होइन, त्यसले भौतिक संरचनाको लागि रकम छुट्याई नमुना विद्यालयको लागि 1.5 करोडको हाराहारीमा चाहिँ पैसा दिएर अनि त्यसको अझ बनाउनको लागि, होइन, त्यो गरेका छन्। बाँकी रह्यो हाम्रो कुरो चाहिँ अब समयमा चाहिँ कर्मचारी नआउनुको कारण है। समयमा अब यसो छन्, अब विद्यार्थीहरूको लागि त अब विद्यालयमा शिक्षक अनिवार्य रूपमा चाहिँ 10 बजे पुग्नुपर्ने। अब जुन अब समय समयमा हाम्रो चाहिँ विद्यालयको पनि अनुगमनको अभाव छन्। हाम्रो यहाँ नगरपालिकाको कार्यकारी लगभग लगभग मैले आएदेखि 75 सालमा म चाहिँ आएको थिएँ। 75 सालदेखि चाहिँ लगभग लगभग मासिक रूपमा हाम्रो चाहिँ विद्यालय अनुगमन र तपाईँको स्वास्थ्यको कार्यालयहरूमा चाहिँ अनुगमन कार्य जारी छन्। हामी छड्के हान्दाखेरि हाम्रो नगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत र हाम्रो के अरे शिक्षा शाखा लगायत हामीहरू पनि भौतिक संरचना हेर्न जान्छौँ। जाँदाखेरि समयमा चाहिँ कर्मचारी फेला परिएन भने उनीहरूले चाहिँ अब स्पष्टीकरणको हामी चाहिँ गरेको थियौँ। बिचमा कतिचोटि हामी पत्र पठायौँ, उनीहरूलाई चाहिँ नगरपालिकाभित्र बोलाएर हामीले स्पष्टीकरण लिने पनि गरेका छौँ। तर यस्तो अवस्थामा चाहिँ अब स्थानीय सरकारले प्राथमिकता दिए पनि जनप्रतिनिधिहरूले पनि कम्तीमा स्थानीय तहमा भएको विद्यालयको अनुगमन चाहिँ सम्बन्धित वडाका वडाध्यक्ष, होइन, र नगर प्रमुख, उपनगर प्रमुख उहाँहरूको पनि त हक र अधिकार बमोजिमको हो नि त।
हो,
गइएन भने, देखिएन भने उहाँहरूले हेर्नुपर्ने।
उहाँहरूले जुन हिसाबले काम गर्नुपर्ने थियो त्यो हिसाबले पनि देखिएन, खास गरी शिक्षा क्षेत्रमा होइन।
हो हो हजुर, शिक्षा।
जुन हिसाबले तपाईँले यो कार्य प्रगति विवरण देखाउनु भयो होइन, यसमा त अब के कति छ, जनताले कति अपेक्षा गरेका थिए, हाम्रा जनप्रतिनिधिहरू ज्यूहरूले चुनावको बेलामा कति प्रतिबद्धता गरेका थिए र त्यसमा कति उहाँले काम गर्नुभएको छ भन्ने कुरा त उहाँले अब जनताले त्यो मूल्याङ्कन गर्ने कुरा हो होइन, हामीले यो कुरा गर्दै गर्दाखेरि।
हजुर।
तर जुन हिसाबले हाम्रो नगरपालिकामा पनि जुन हिसाबले जनताले अपेक्षा गरेका थिए, जुन हिसाबले तपाईँ एउटा कुरा भन्नुहोस् त, अहिले पनि बाल पोषणको लागि 12 महिना कुर्नुपर्ने अवस्था थियो।
हजुर
अहिले पनि तपाईँको एउटा वृद्ध भत्ताको लागि जुन हिसाबले लाइन लागेर बाटोहरू यो देवाहि गाेनाही नगरपालिका वृद्ध भत्ता लिनको लागि मान्छेहरू सडक पेटिकामा बस्नुपर्छ दिनभरि, यो अवस्थाहरू त छ नि होइन नगरपालिकामा समस्याहरू, तर यसमा किन ठोस काम भएको छैन नि त?
हजुर। म भन्दैछु, धन्यवाद। यसो सब यो त एउटा भनाइ छ नि कि दुःखपछि सुख आउँछ भनेर। सुरु सुरुमा हाम्रो बाल पोषण अथवा सामाजिक सुरक्षा भत्ता तपाईँको सङ्घीय सरकार हुनुभन्दा अघि हाम्रो धेरैको भदरगोल थियो। तपाईँको गाविस हुँदाखेरि तपाईँको कृत्य लेप्चा लगाई धेरै मान्छेहरूको चाहिँ अब कृत्य लेप्चा के अरे अब कर्मचारीहरू चाहिँ पैसा अब हिनामिना गर्ने भन्नेको धेरै हो हल्ला पनि थियो होइन। अनि यो सङ्घीय सरकार जब स्थानीय सङ्घ प्रदेश र स्थानीय तहको संरचना भयो, अनि स्थानीय तहमा जब त्यो पैसाहरूको लागि अब यहाँ पैसा दियो सरकारले के अब सामाजिक सुरक्षा भत्ता, बाल पोषण भत्ता चाहिँ नेपाल सरकारले अब स्थानीय तहलाई अधिकार दियो वितरण गर्नको लागि, तपाईँहरू वितरण गरिदिनु। अनि अब पहिला हातले बाँड्ने, हातले बाँड्दाखेरि हाम्रो के अरे भ्रष्टाचारको समस्या धेरै तीव्र देखियो। त्यो भएर हाम्रो नगरपालिकाले व्यवस्थित सुरु सुरुमा अलिक व्यवस्थित गर्न खोज्दाखेरि जहाँ पनि त्रुटिपूर्ण हुन्छ, जहाँ पनि समस्या हुन्छ, तर दिगो हुन्छ। स्थानीय सरकारले तपाईँको हरेक व्यक्तिको नामै पछि चाहिँ खाता खोलाएर सम्बन्धित व्यक्तिकै खातामा त्यो पैसा जाओस् र सम्बन्धित व्यक्तिले नै त्यो पैसा चाहिँ निकाले एउटा सुविधा पाओस्, त्यो भन्ने उद्देश्यले चाहिँ हाम्रो नगरपालिकाले वितरण गरेको छ। लामो लाइन लाग्नु त्यो एकदम अब हुन त दुखी कुरा हो। अब स्थानीय सङ्घीयता आइसके पश्चात जनताले हाम्रो सेवा र सुविधा पाएका छन्, धेरैको सेवा सुविधा पाएका छन्।
तर स्थानीय सरकार आएको अनुभूति चाहिँ जनताले भएको छैन अहिलेसम्म।
तपाईँको स्थानीय सरकार हुँदाखेरि छैन, जनतालाई लागेको छैन कि स्थानीय सरकारले केही गरिरहेको छन्, तर स्थानीय सरकारले अब भनौँ न स्थानीय सरकारले यो जनताको लागि त धेरै कामहरू गरियो। तपाईँको अब सङ्घीय सरकार नहुनुभन्दा अघि न बाटोघाटोको यस्तो तपाईँको हाम्रो माहौल वातावरण थियो होइन, बाटोघाटोको निर्माण ठोस विकास भएकै थिएन। अहिले ठाउँ ठाउँमा ढलान छन्, अब 1500 अस्पताल आउँदैछन्, खेल ग्राउन्ड आउँदैछन्, तपाईँको हाम्रो अब नयाँ नगरपालिकाको भवन सञ्चालन हुँदैछन्, तपाईँको धर्म संस्कृतिसँग जोडिएको तपाईँको मठ र मन्दिर निर्माण हुँदैछन्। पहिला गाविसको बजेट थोरै भएर विकास न्यून हुन्थ्यो, अहिले स्थानीय सरकारले
तर एउटै मन्दिरमा पटक पटक तपाईँको 4 चोटि 5 चोटि पनि बजेट आउने, तर त्यो मन्दिरको अवस्था जिउको त्यौँ त यही देवाहि गाेनाही नगरपालिकामा 8मा उदाहरण छ हैन?
हजुर ए हजुर त्यो हाम्रो देवाही गोनाईको 8 नम्बरको एउटा मन्दिर चाहिँ निर्माण भएको छ, त्यसको एकचोटि मात्रै हाम्रो पास भएको छ।
के भन्नुहुन्छ यस्तो? कतिचोटि योजना पास भयो त्यसमा थाहा छ?
अब हाल बाहिरी रूपमा चाहिँ यसो छ, स्थानीय सरकार भइसके पश्चात हाम्रो गाउँघरमा होइन एउटै योजनामा धेरैचोटि पास गर्दै चले, बाटोमा माटो पुरेर फेरि अर्को ल्याइसकेपछि पुनः ग्रेभल हालेर पैसा निकाल्दैछन्, तर त्यस्तो छैन। हाम्रो 74-75मा चाहिँ योजनामा समावेश थियो हाम्रो वार्ड नम्बर 8 को मन्दिर निर्माणमा, त्यसको समयमा चाहिँ सभा हुन नसकेको कारणले गर्दा चाहिँ 75-76मा हामी चाहिँ पैसा दिन सकेनौँ। 2 वर्ष त्यसको पैसा म आफूले अब वार्ड अध्यक्षले अब बनाइसके पश्चात हामी 1-1.5 वर्ष लगभग हामीले पैसा तिर्न सकेनौँ, अनि जिउको त्यहीँ त्यही बसियो। त्यो भएर जनताहरूलाई के लाग्यो कि यसको पैसा फेरि निस्क्यो अरे, अब फेरि अर्को पैसा हालेर पैसा निकाल्दैछ भनेर त्यो वास्तविकता रहेनछ।
ए वास्तविकता होइन।
तर एउटै योजना हो, त्यसको पैसा लगभग हामी धेरै ढिलो गरेर दिएका छौँ। समयमा नगरसभा नभएर यहाँ अलिकति राजनीतिको उसले गर्दा, तर हामीले दिन सक्यौँ, एउटै हो। अनि बाँकी त्यो बाल पोषणको बारेमा भन्दै थिएँ। अहिले हाम्रो तत्कालीन रूपमा चाहिँ बाल पोषण र सामाजिक सुरक्षा भत्ता भनेको एकदम सहज र प्रभावकारी ढङ्गले चाहिँ हामी वितरण गर्न लागि परेका छौँ। र केही दिनमै अब हाम्रो एकदम अब अझै अब चाहिँ सहज र प्रभावकारी रूपमा चाहिँ
तर यो नगरपालिकामा तपाईँहरूले खरिद गर्नुभयो ट्र्याक्टर होइन, त्यो ट्र्याक्टर अझैसम्म राखेको छ नि है, त्यो तसम्म त कामै भएको छैन।
हजुर होइन होइन, अब ट्र्याक्टर राख्नुको अब यसो छ, ट्र्याक्टर आइयो, अब ट्र्याक्टर जहाँ होइन काम छ, नगरपालिकाको काम छ, नगरपालिकाको आफ्नै भवन बन्दैछ, तर त्यो ठेकदारले अब आफ्नो समाज साधन र साधन स्रोत प्रयोग गरी चाहिँ परिचालन गर्दैछन्।
त्यो खरिद गरेको के के राख्नलाई हो र? काम छैन त्यसको नगरपालिकामा। होइन, त्यो त नगरपालिका भवन बनिरह होला, तर यो नगरपालिकामा सार्वजनिक सरोकारको विषयहरू तपाईँले एउटा कुरा भनौँ, तपाईँको अब पार्टीसँग कुरा तपाईँले राख्दिनँ, तर हजारौँ कार्यक्रमहरू यही देवाहि गाेनाही नगरपालिकामा भएको होइन।
काम पहिले हो
तपाईँको नगरसभा होस्, तपाईँको विभिन्न नगरपालिकाको कार्यक्रम होस्, तर त्यहाँ गएर तपाईँ हेर्नुहोस्, त्यहाँ 10 ट्र्याक्टर अहिले फोहोर निस्किन्छ त्यही बजारबाट होइन।
हजुर हजुर
त्यस्तो त्यस्तो सार्वजनिक सरोकारको विषयहरूमा त्यो ट्र्याक्टरलाई भएको स्रोत साधनलाई त्यस्तो प्रयोग गर्नु पर्दैन।
हजुर। सबभन्दा पहिला Thank you. सबभन्दा पहिला के छ भने त हाम्रो देवाहि गाेनाही नगरपालिकाको आफ्नै भवन छैनन्, आफ्नो जग्गा छैनन्, अनि जग्गा छैनन्, अनि अब साधन र स्रोतको आवश्यकता चाहिँ पर्यो, साधन स्रोत अब चाहियो। अब कति बेला के हुन्छ, यहाँ हामी यहाँ तपाईँको नदीको किनारमा बाढीको चपेटमा पनि यहाँ देवाहि गाेनाही नगरपालिका रहेको देखिन्छन्। अब समयमा अरूले साधन स्रोत नगरे पनि हाम्रो अब हरेक नगरपालिकासँग आफ्नोसँग जेसिबी छन्, ट्र्याक्टर छन्, बस गाडीहरू छन् होइन। अब त्यसको आधारमा हाम्रो देवाही गोनाईले पनि अब खरिद गरेर यहाँ राखियो। ठाउँको अभावले गर्दा हामी मात्रै त्यसलाई चाहिँ के अरे घरभित्र चाहिँ राख्न सकेका छैनौँ, नत्र भने संरक्षितमा हाम्रो छन् होइन। अब त्यसको अब चालक चाहियो, अब चालकहरूको व्यवस्थापन हामी गरेर त्यसलाई पनि अब काममा लगाइदिने हो नि त।
अनि एउटा कुरा तपाईँहरू अस्ति भर्खर देवाहि गाेनाही नगरपालिका वार्ड नम्बर 7 मा तपाईँहरूको करिब करिब 8-10 वटा घर जलेर नष्ट भयो होइन? तपाईँहरूलाई लाग्दैन यहाँका जनप्रतिनिधिहरू होला कि तपाईँहरू अब राजनीतिक कुरासँग तपाईँहरू नसोध्नु पर्ने हो, तर तपाईँको आफ्नै विचार आफ्नै धारणा के छ भनेर मात्रै यसमा सोधेको, स्पष्टीकरण जस्तै मात्र तपाईँलाई सोधेको एउटा साधारण विचार मात्र।
तपाईँ ठिक छ, ठिक छ, ठिक छ।
त्यो 7-8 वटा घर जल्या छ होइन, त्यसमा एउटा दमकल हाम्रो नगरपालिकामा भइदिएको भए त्यो 10 वटाको बदलामा दुईटा मात्र जल्थ्यो होला जस्तो लाग्दैन तपाईँहरूलाई?
हाम्रो
यहाँको मेयर साहेबलाई, यहाँको उपमेयर साहबलाई 50 लाखको 60 लाखको गाडी चढेर हिँड्नै पर्ने के बाध्यता छ र त्यस्तो?
होइन, ठिकै छन्। अब समयमा यसो छन्, अब स्थानीय सरकार आएको छन्, बिस्तारै बिस्तारै अब हाम्रो रकमको विनियोजनको हिसाबले पनि अब त्यो बुझ्नुपर्ने हाम्रो हिसाबले विषय हो।
हजुर।
तर तपाईँले त्यो भन्नुभयो नि त्यो बारुण यन्त्रको होइन, बारुण यन्त्र अब त्यसको अब कोटे अब यो स्थानीय सरकारले अब त्यसको विषयमा अब तपाईँले भन्नुभयो, यो म कुरोकानी एकचोटि म उठाउने छु होइन।
हजुर, त्यही त, जनप्रतिनिधिहरूको जनताको प्रतिनिधिहरूलाई करोडौँ रुपियाँ खर्च गरेर त्यो गाडी किन्न सकिन्छ, समस्या नहुने होइन।
अब जनप्रतिनिधिहरूलाई अब जनताको प्रतिनिधिहरूले यो बुझ्नुपर्ने हो। किन सकिन्छ। हजुर हजुर
जनताको प्रश्न जब उठ्छ, जनताको समस्या जहाँ हुन्छ, बारुण यन्त्र जस्ता भनौँ न कायमहरू गर्नु पर्यो त्यस्ताहरू, किनकि विपद त त्यही हो नि होइन, विपद त कसैले ल्याएको होइन पनि, त्यो जनताले पनि ल्याएको होइन, जनप्रतिनिधिले पनि ल्याएको होइन, त्यो त आइसक्ने कुरा हो, आइसक्ने।
हजुर हजुर। विपद त त्यही हो नि, विपद हो, ल्याएको होइन हो,
त्यसको लागि त तयारीमा बस्नुपर्ने काम त अब यहाँको प्रतिनिधिहरू छ नि त।
तयारीले बस्नु पर्यो। हजुर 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 हजुर। हो, स्थानीय सरकार हाम्रो भनेकै हुन् होइन, सार्वजनिक खरिद ऐनले भनेकै हुन्, त्यस्ता कामहरू चाहिँ गर्नु भनेर स्थानीय तहले त्यसो भनेकै हो। तपाईँहरूको जनताहरूको लागि तपाईँ सेवा सुविधा राख्नु रे होइन, स्थानीय सरकारमा कमी छैनन्। तर हामी बिस्तारै बिस्तारै चाहिँ त्यसको पनि प्रक्रिया यहाँसम्म अब आइयो होइन। अब ठाउँ थिएन, ठाउँ भयो होइन, अब भवन थिएन, भवन भयो, धेरै कुराहरू नहुने ठाउँमा चाहिँ भएको छन्। अब बाँकीका कमी कमजोरीले त अब हाम्रो अझै पनि त 1.5-2 वर्ष जति समय त होला है। अब उहाँ अब जनप्रतिनिधिहरू त बसी अब केही न केही त अब गर्ने प्रयासमै हुनुहुन्छ, अथक प्रयास उहाँहरूको जारी छन्।
गर्ला।
अब अगाडिको बाटो त अब केही भन्न सकिएन। अहिले अब संवैधानिक सरकार पनि अब त्यसो भइसकेको छ।
तर ठिक छ, तपाईँले भन्नुभएको कुरा ठिकै छ होइन। अर्को कुरा तपाईँहरूसँग सोध्छु के भन्दाखेरि यो देवाहि गाेनाही नगरपालिकाको यो अहिले जुन भाडाको भवन छ यसमा धेरै फाँटहरू छन्। मैले धेरैचोटि यहाँ आएको छु, हेरेको छु, यहाँको अधिकांश होइन कर्मचारीहरूले त पक्कै पनि ड्रेसको पैसा त पाएकै होला होइन, यहाँको त्यो आफ्नो परिचय पत्रको त पैसा पाएकै होला, दिएकै होला नगरपालिकाले।
हजुर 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 हजुर। आएकै होला। हजुर
तर न परिचय पत्र छ न ड्रेस छ, कसरी कसरी कर्मचारीहरूको पनि त नियत राम्रो देखिएन, व्यवहार राम्रो देखिएन नि त।
हजुर। हाम्रो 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 प्रत्येक महिनाको अन्तिम बुधबारको दिन हाम्रो चाहिँ कर्मचारीहरूको यहाँ बैठक हुन्छ। प्रत्येक महिनाको लास्ट बुधबार बैठक हुन्छ। त्यो बैठकमा चाहिँ के कसो चाहिँ कमी कमजोरी निस्कियो होइन, र के गर्दा चाहिँ उपयुक्त हुन्छ र के गर्दा चाहिँ उपयुक्त हुँदैन भने हामी कर्मचारीहरूलाई चाहिँ समय पालना निमित्तता, यसो कर्मचारीको अब के अरे समयमा कर्मचारीको यहाँ उपस्थिति र अनिवार्य रूपमा ड्रेस, अनिवार्य रूपमा कार्ड भनेछौँ। हामीले लगभग लगभग यहाँको चार पाँचजना कर्मचारीहरूले यहाँ हामी बाधा बनाएर उहाँहरूले धेरै ऊ पनि गरेका छौँ कि तपाईँहरू लगाएर आउनुहोस्, हामी पटक पटक भनेकै हुन्। अब यसको बारेमा अब जसले अब लागेको छैनन् होइन, अब हुनु त तिनीहरूलाई कारबाहीकै दायरामा जानुपर्छ, सरकारले दिएको हो। अब बाहिरबाट कोही कोही आउँदाखेरि थाहै हुँदैन कि कर्मचारी यो हो होइन।
अब न परिचय पत्र छ न ड्रेस छ, को कर्मचारी छ, कोसँग सेवा लिने नलिने, यहाँको जनताप्रति यहाँको अधिकांश जनताहरू पनि अशिक्षित।
ड्रेसमा
यो अवस्थामा त जन कर्मचारीहरू अथवा जनप्रतिनिधि आफै पनि सजगता भएर यो फलानु पार्टको कर्मचारी हो, यसले फलानु काम गर्छ, यो त सबै कुराहरू नोटिस गरेर एकदम व्यवस्थित तरिकाले राख्नुपर्ने हो नि।
हजुर गर्छ भनेर
तर त्यस्ता केही देखिएन कि नगरपालिकामा, सबै भद्रगोल है, न सेवाग्राही छुट्याउन सकिन्छ न कर्मचारी छुट्याउन सकिन्छ, यस्तो अवस्था छ नि है, स्वीकार्नुहुन्छ नि?
भद्र ठिकै छन्। यहाँ सबभन्दा छ छ छ सबभन्दा यो हाम्रो संरचना के गरौँ, ड्रेसमा संरचनासँग खासै केही फरक पर्दैन।
ड्रेस त
ड्रेस त अब हाम्रो नेपाल सरकारले चाहिँ दिएको अनिवार्य रूपमा चाहिँ हाम्रो पोसाक हो, हामीले दिएको छौँ त 10 to 5 समयमा चाहिँ लगाउनु पर्ने हुन्छ। अब कोही कोही यहाँ कर्मचारीहरू चाहिँ लगाएर आउँदैनन्, उहाँहरूलाई हाम्रो कर्मचारीहरूमै मध्येबाट चाहिँ कर्मचारीकै पैसा पाएकै हुन् होइन, समयमा पैसा सबैले पाएको होइन।
पैसा पनि पाएकै होला, पैसा पाए तलब पाएकै होला होइन, सबै कुरा पाएकै, ड्रेस किन लाउनु पर्यो? कसैले प्रश्न उठाउनेवाला छैन, कसैले बोल्नेवाला छैन। 10 बजे आयो नि, 12 बजे आयो नि, 2 बजे आयो नि, कसैले यहाँ बोल्नेवाला पनि छैन होइन, त्यही कारण छ होला होइन।
हजुर, समयमा चाहिँ कर्मचारीको चाहिँ अब समय निमित्त अनुशासन र आज्ञा पालना चाहिँ हामीले बस्नुपर्ने हो। अब काहीँ कतैबाट चाहिँ अब कोही कोही अब समस्यामा समयमा हुन सक्छन्।
त्यसको लागि त सूचना जानकारी गराइदिनु पर्यो नि त अफिसलाई, होइन?
तर त्यसको लागि हामीले अब सूचना अब यहाँ प्रमुख प्रशासकीय अधिकृत मार्फत यो कुरा फेरि पुनः हामी राख्नेछौँ। त्यो राखिसके पश्चात योभन्दा अब हामी अझ चाहिँ कडा प्रस्तुतिमा हुन्छौँ नि त।
हस् त, तपाईँले कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
अनि हामी यही चाहन्छौँ देवाहि गाेनाही नगरपालिकाको समग्र कर्मचारी वर्ग तथा यहाँको आम जनता तथा यहाँको हरेक जनप्रतिनिधिहरू जनताप्रति वफादार होस्, जनताले जे आश गरेछ त्यही नै काम गर्नुहोस् र देवाहि गाेनाही नगरपालिका एउटा सफल र सुलभ नगरपालिका बनोस्, यही हाम्रो चाहना सहित तपाईँले कुराकानी गरिदिनु भयो, त्यसको लागि पुनः धन्यवाद दिँदै
हामी पनि चाहन्छौँ, हामी पनि अब ठाउँ ठाउँबाट हामी नेपाल सरकारको कर्मचारी छौँ, जहाँ गए पनि नेपाल सरकारको सेवा सुविधा चाहिँ अब लिएर अब जनतालाई सेवा दिनको निमित्त हामीले चाहिँ नेपाल सरकारले पठाएको छन्।
सब कोर्ट में सुधार हो, सब कोर्ट में जरूरी पद के टाइम लगा।
अब यो देवाहि गाेनाही नगरपालिकामा हामी सब अब हामीबाट हुने अब यहाँ भनेको गर्नुपर्ने काम भनेको यहाँ जनप्रतिनिधिले हो, उहाँ सबै अब गर्ने उहाँले हो। हामी त तपाईँको अब नियम फलोअप मात्रै गरिदिने हो, नियमको आधारमा यसो गर्दा हुन्छ त्यसो गर्दा हुन्छन्। तर आएको जति पनि हाम्रो केन्द्रीय अब यहाँ नगरवासीको लागि आएका जति पनि सेवा र सुविधाहरू छन् समय समयमा हामी चाहिँ दिइराखेका छौँ। पाएको अनुभूति यहाँ पहिलाबाट अहिले बढी भएको देखिन्छ। अब यति भन्दै ल धन्यवाद, तपाईँको पुरै होल टिम्सको लागि म यहाँ धन्यवाद दिन चाहन्छु। समय समयमा तपाईँले पनि यसो कार्यक्रम यहाँ चलाइदिनु, त्यसको लागि हामी सराहनीय मान्छौँ।
हस् हस्, समय र संवादको लागि धन्यवाद।
Thank you.
नमस्कार।
नमस्कार।